पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै बोलीका कारण अप्ठ्यारोमा परेपछि स्पष्टीकरण दिने नेताभित्र पनि पर्दछन्। अहिले बाम एकता, समाजवादी मोर्चा र एक्लै चुनाव लड्ने तीन विषयमा उनको मत बाझिएको छ। उनले आगामी 2084 को निर्वाचनमा एक्लै लडेर जित हासिल गर्ने रणनीति आफूले बनाएको बताएका छन्। जारी पार्टी पदाधिकारी बैठकमा उनले यस्तो बताएका हुन्। यो योजनाका साथ आफूहरू बीचमा छलफल भइरहेको प्रचण्डको भनाइ छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले भने, पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल चलिरहेको छ। यस्तो महत्वपूर्ण समयमा तपाईहरू पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्वपूर्ण सन्देश दिनेछ। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको पनि दावी गरे। 18 महिना सरकारको नेतृत्व गर्यौ, उनले भने, हामीले असार 28 गते सरकार छोड्दा हामी विजयी भएर निस्किएका छौं। हामी सुशासनका पक्षमा विजयी भएर निस्किएका छौं। भ्रष्टहरू मिलेर सरकार बनाएको कुरा बच्चा बच्चालाई पनि थाहा छ। यो कुरा जनतालाई पनि बुझाउन जरुरी छ। प्रचण्डले सरकारबाट बाहिरिएपछि पार्टीलाई बलियो बनाउँदै संगठन विस्तारमा ध्यान केन्द्रित गर्ने अवसर प्राप्त भएको धारणा राखे। हिजो भने उनले काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्ड सहितका नेताहरूले सबै कम्युनिस्ट दलहरू एक हुनुपर्नेमा जोड दिएका थिए। सो क्रममा प्रचण्डले नेपालको समाजवादको आधारका लागि कम्युनिस्ट पार्टीको एकताको प्रयास निरन्तर गर्नुपर्ने धारणा राखे। एमाले भित्र पनि ठूलो देशभक्तहरूको पंक्ति अझै रहेको भन्दै उनले एमालेमा रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नका लागि चिन्तन मनन गर्नुपर्ने उल्लेख गरे। हिजो सबै कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ भनेका प्रचण्डले आज भने माओवादी एक्लैले 2084 को चुनाव लड्ने र जित्ने पनि दावी गरेका हुन्। यस्तै उनले कांग्रेस र एमाले मिलेर साना दलहरूको अस्तित्व मेटाउने चलखेल गरेको पनि आरोप लगाएका छन्। दाहालले दुई ठूला दल मिलेर पश्चिम देशमा रहे जस्तै दुई पार्टी सिस्टममा देश लग्न खोजेको आरोप दोहोर्याएका हुन्। समानुपातिक पद्धति हटाएर र थ्रेस होल्ड बढाएर देशलाई दुई पार्टी सिस्टममा लग्न खोजेको दाहालले आरोप लगाएका हुन्। थ्रेस होल्ड बढाएर साना पार्टीलाई निस्तेज बनाउने र तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशमा चलेको छ, नेपाललाई पनि त्यता लैजान खोजिएको छ। उनले भने, सशस्त्र जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि संविधान संशोधनबाट समाप्त पार्न खोजिँदैछ। त्यस विरुद्ध फेरि सडकमा उत्रिनु परे पनि आफू तयार रहेको पनि प्रचण्डले बताएका छन्। उनले समाजवादी मोर्चालाई समेत अघि बढाउने बताउँदै आएका छन्।